अब तपाईँहरूले बझाङमा पनि जित्नुभयो, इलाममा पनि जित्नुभयो, उपनिर्वाचनमा तपाईँहरूलाई जनताले मत दिए, जिताए, विजय गराए, यसको सन्देश के हो त भन्नुहोस् त?
यसको सन्देश नेपाली जनता स्थिरता चाहन्छन्, प्रगति चाहन्छन्, उन्नति चाहन्छन् र त्यसका निम्ति नेपाली जनताले समृद्ध नेपाल, सुखी नेपालीको जुन हामीले लक्ष्य बताएका छौँ, त्यसका लागि योजनाबद्ध ढङ्गले त्यो लक्ष्य प्राप्त गर्ने पार्टीलाई नेपाली जनताले समर्थन र साथ दिने, यो विभिन्न प्रकारका हल्ला गरेर, हल्लाखोरका पछि लागेर, नीतिहीन, विचारहीन, लक्ष्य र उद्देश्य नभएकाहरू यसको पछि लागेर देश बन्दैन र देश बनाउनका निम्ति सैद्धान्तिक, वैचारिक, राजनीतिक, दार्शनिक हिसाबले स्पष्ट नीति र दृष्टिकोण भएको पार्टी चाहिन्छ, त्यसलाई नै रोज्नुपर्छ भन्ने चाहिँ मूल सन्देश हो अहिले यो नेपाली जनताको।
होइन, इलाममा जसरी तपाईँले जित्नुभयो होइन, प्रतिस्पर्धीमा काङ्ग्रेस आयो बझाङ र इलाममै, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सभानायक हार गर्यो इलाममा, कसरी, के कारणले?
कुनै सैद्धान्तिक वैचारिक जग नभएको, कुनै योगदान र कुनै पृष्ठभूमि नै नभएका, अरूको विरोध मात्रै गरेर, आलोचना गरेर जनतालाई अल्मल्याइरहेको जुन एउटा त्यो शक्ति थियो, यसको त यो हुनु नै थियो नि, यो स्वाभाविक हो। यो जनताले सुविचारित रूपमा अगाडि बढ्ने राजनीतिक दललाई नै रोजे। रवि लामिछानेजीले कहिले के योगदान गरेर, कुन चाहिँ त्याग गरेर नेपाली जनताका निम्ति कुन चाहिँ कुनै योजना दिएर देश बनाउने कुनै गर्नुभएको छ रविजीले?
अनि काङ्ग्रेस र एमालेको पक्षमा जनमत देखियो होइन, टु पार्टी सिस्टममा
अनि उहाँको पछि मान्छे किन लाग्छन् त? एकछिन असन्तुष्टिको मतहरू प्रकट भयो, त्यसलाई चाहिँ उहाँले शास्त्र पनि त्यही हो, सिद्धान्त पनि त्यही हो, लक्ष्य पनि त्यही हो, उद्देश्य पनि त्यही हो भन्ठान्नुभयो। जनता सधैँ भ्रममा त बाँचिरहँदैन नि, त्यस कारणले जनता भ्रमबाट मुक्त हुँदैछन् भन्ने एउटा सकारात्मक सन्देश चाहिँ नेपाली जनताले दिएका छन्।
जसरी इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीले तामझाम गरेको थियो, सम्पूर्ण शक्ति लगाएको थियो, तपाईँलाई थाहा छ निर्वाचनमा गृहमन्त्री 4 पटक पुग्नुभयो, पार्टीका सम्पूर्ण नेताहरू कार्यकर्ता त्यहाँ पुगे, देशभरिकै त्यहाँ पुगे र अड्डा जमाएर बस्नुभएको थियो, पार्टी कार्यालय पनि त्यहाँ स्थापना गर्नुभएको थियो। तर त्यहाँको जनताले तपाईँहरूलाई मन पराए।
त्यो हल्ला गरेर जनतालाई अल्मल्याउन सकिन्छ भन्ने जो उहाँको अहिले पनि गलत मान्यता छ, त्यसबाट मुक्त हुनुपर्छ उहाँहरू। एकछिन मात्रै मान्छे अल्मलिन्छन्, अल्मल्याएर देश चलाउँछु भन्ने ठानियो भने त्यो सही हुँदैन। अर्को कुरा म तपाईँलाई सैद्धान्तिक कुरा के गर्छु भने, जसलाई जे हो भनेर विश्वास गरेर समर्थन गरेको छ भने त्यो विश्वास गहिरो भएर जान्छ, समर्थन बढेर जान्छ। तर जे हो भन्ठानेर कसैले समर्थन गर्यो त्यो होइन भन्ने भयो भने त्यसपछि त्यसलाई जनताले कहिले पनि समर्थन गर्दैन। यो एकपटकको अहिले यो घन्टीलाई अस्वीकार गरेको यो एउटा सामान्य घटनाका रूपमा लिन हुँदैन। हार जित त राजनीतिमा हुन्छ, काङ्ग्रेसले हार्छ, एमाले हार्छ, कहिले एमाले जित्छ, कहिले काङ्ग्रेसले जित्छ। तिनीहरू एउटा उद्देश्यमा हिँडेका छन् र लामो उनीहरूको पृष्ठभूमि छ, साङ्गठनिक जग छ। अब अहिले यो रवि लामिछानेजीको हारलाई सामान्य रूपमा लिनु हुँदैन, यो त एक ढङ्गले पहिरो मान्नुपर्छ। अब कोही पनि मान्छे यस हिसाबले नेपाली जनता अल्मलिँदैनन् भन्ने कुरा चाहिँ यो बडो यसको सकारात्मक सन्देश छ।
इलाममा उम्मेदवारी दियो, बझाङमा उम्मेदवारी दिएन होइन, प्रदेशप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ रुचि पनि देखिएन, प्रदेश खारेज हुनुपर्छ भन्ने पक्षमा छ नि त फेरि।
त्यो स्टन्टबाजी हो। त्यो जनता जहाँ जहाँ छन् त्यहाँ त्यहाँ राजनीतिक पार्टी जाने हो। अनि प्रदेशमा किन नजाने भनेको भने यसो मान्छेले भनेको उहाँहरूले सुन्नुभयो, प्रदेशमा काम राम्रो भएको छैन, लोकप्रियता त्यहाँ छैन, उहाँ त लोकप्रियताको पछि कुद्ने हो नि त। त्यस कारणले गर्दाखेरि प्रतिनिधि सभामा लड्ने, प्रदेश सभामा नलड्ने, पालिकामा नलड्ने, काहीँ वडामा लड्ने, यस्तो प्रकारको कुनै त्यो राजनीतिक स्पष्टता भएकोहरूले यस्तो गर्दैनन्। उहाँलाई त कुनै राजनीतिक स्पष्टता छैन नि त। त्यस कारणले गर्दाखेरि उहाँहरू अलमलमा रवि लामिछानेजीहरू हुनुहुन्थ्यो, जनतालाई अलमलमा पारे एकछिन। अब चाहिँ त्यो खालको परिस्थिति हुँदैन भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ, यस्ता सबै शक्तिले बुझ्नुपर्छ।
अब तपाईँले जसरी उपनिर्वाचन जित्नुभयो होइन, इलाममा जित्नुभयो सोमाङ नेमाङजीले, हामीले बधाई पनि दिएका छौँ, सफलताको शुभकामना पनि व्यक्त गरेका छौँ। अब बझाङमा तपाईँकै पार्टीको भण्डारीजीले जित्नुभयो होइन, दमन भण्डारीजीलाई हामीले बधाई र सफलताको शुभकामना दिएका छौँ।
हजुर,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब एमाले अहिलेको अवस्थामा छ नि, यो देशको राजनीतिमा देखेको विकृति अन्त्य गर्न सक्छ, कुशासनको अन्त्य गर्न सक्छ, सुशासन दिन सक्छ?
नेकपा एमालेको मुख्य उद्देश्य भनेकै राजनीतिमा जनताको विश्वास, जनताको विश्वास आर्जन गर्नका निम्ति जनभावना बमोजिमको काम, त्यसका निम्ति देश बनाउने योजना, त्यो देश बनाउने योजनाका लागि पनि राजनीतिक सैद्धान्तिक आधार, त्यो भएन भने राजनीतिक पार्टी हुँदैन। राजनीतिक पार्टी भनेको विचारको श्रृङ्खला हो, त्यो योजनाको श्रृङ्खला हो र त्यो इतिहासको पनि श्रृङ्खला हो। यो कुरा भुल्नु हुँदैन, हामीले बिर्सनु हुँदैन। त अहिले नेकपा एमाले सत्तामा जाने, मन्त्री खाने, प्रधानमन्त्री बन्ने भन्दा पनि हामीले जुन विश्वास आर्जन गरेर यो परिवर्तन ल्यायौँ, गणतन्त्र ल्यायौँ, त्यो गणतन्त्रप्रति हामीले ल्याएको परिवर्तनप्रति जनताको विश्वास टुट्ने स्थिति बनेको छ। एमालेको सबभन्दा ठुलो चिन्ता भनेको जनताको विश्वास आर्जन गर्ने हो, पद प्राप्त गर्ने होइन। अब अहिले यो दुईटा ठाउँमा भएको निर्वाचनलाई तपाईँ अनुसन्धानको कुनै विद्यार्थीका हिसाबले भन्नुहुन्छ भने स्याम्पलिङ मेथड हुन्छ नि। अब नेपाली जनता इलाम र बझाङ भनेको सिँगै नेपाल, नेपालको एउटा पूर्वी ठाउँ र अर्को पश्चिम, सिँगै नेपाल के चाहिरहेको छ त अब भन्नका निम्ति यो 84मा नेपाली जनताको अभिमत कता प्रकट हुँदैछ भन्ने एउटा यो जाँच हो। यो चुनाव दुई ठाउँमा भयो
होइन, जाँच हो होइन, जनताले जाँच गरे, उपनिर्वाचन दुई पटक भयो होइन, गत उपनिर्वाचनमा तपाईँहरू पराजित हुनुभयो, यसपटक दुई ठाउँमा तपाईँले जित्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार मिलन लिम्बूले छ नि जनमत जफत भयो उहाँको।
होइन, त्यो हुनु नै थियो। मैले भने नि यो अन्यथा भएन, नराम्रो भएन, यो राम्रो सन्देश हो। नीतिहीन र विचारहीनहरूका पछि मान्छे लाग्नु भनेको भोलि त्यो नीतिहीनतामा छन् भन्ने कुरा प्रमाणित भएको दिनमा त्यो जमात भनेको अराजकतामा जान्छ होइन। राजनीतिक पार्टीलाई, राजनीतिक पार्टीका नीति र विचारहरूलाई ठिक ढङ्गले बुझाएर, ठिक ढङ्गले मान्छेलाई सहमतिमा ल्याएर समर्थन गराएर अगाडि बढ्ने कुरा चाहिँ राजनीति हो। यो त ठगी भइरहेको थियो नि, जनतामा भइरहेको ठगीबाट मान्छे मुक्त हुँदैछन् भन्ने कुरा त यो सकारात्मक सन्देश हो। यो
अब त्यसो भए भीमरावले एमाले छोड्छु भनेर घोषणा गर्नुभयो, त्यो कति सम्भव छ?
उहाँले व्यक्तिगत रूपमा के गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब त्यो उहाँको कुरा भयो, उहाँले छोड्नु हुँदैन भन्ने मान्यता राख्छु म। अब भीमरावले लामो समय नेकपा एमालेमा काम गर्नुभयो, नेतृत्वको माथिल्लो तहमा पनि पुग्नुभयो। उहाँको जे अहिले प्रतिष्ठा छ, प्रभाव छ, परिचय छ, पहिचान छ या व्यक्तित्व बनेको छ, त्यो नेकपा एमाले बनाएको हो। त्यसैले त्यो कुरालाई सम्झाउनुपर्छ। पार्टीभित्रै रहेर पार्टीमा आफ्ना मतहरू, मान्यताहरू राख्ने, त्यसमा अब पार्टीका नेताहरूलाई, पार्टीका कार्यकर्तालाई कन्भिन्स गर्ने त्यो काममा लाग्नुपर्छ। कुनै पनि गलत र अप्रिय निर्णय चाहिँ उहाँले लिनु हुँदैन भन्ने मान्यता राख्छु म।
तर एमाले व्यवस्था गर्यो, एमाले बोलाएन कुनै पनि कार्यक्रममा, सहभागी हुनु भएन।
कुरामा म अहिले यो बारेमा अलिकति म धेरै
अस्ति भर्खरै तपाईँलाई थाहा छैन, राष्ट्रिय महाधिवेशन परिषदको प्रतिनिधि समितिको बैठक हुन्छ नि, तपाईँहरूको बैठक त्यत्रो भयो, त्यहाँ बोलाउनु भएन तपाईँहरूले, प्रतिनिधि रूपमा हुनुहुन्थ्यो उहाँ।
होइन, त्यहाँको विषय त त्यस्तो होइन, त्यो प्राविधिक हिसाबले के त्रुटि भएको छ त्यो अर्को कुरा हो। तर उहाँ राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकको उहाँ पनि सदस्य हो, उहाँको परिचय पत्र बनेको थियो। उहाँ पहिले अब उहाँले खबर गरेको बेलामा त्यहाँ अलिकति केही प्राविधिक त्रुटि चाहिँ भएको छ, तर त्यहाँ चाहिँ कुनै सुनियोजित ढङ्गले उहाँलाई नबोलाउने काम चाहिँ भएको मैले बुझेको छैन त्यस्तो।
अब सत्ता गठबन्धन कुरा गर्दाखेरि तपाईँ काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्छ भन्ने पक्षधर हो, कति सम्भव छ?
अब अहिले जे प्रकारको यो साना दलहरू अथवा जनतालाई अल्मल्याउन मात्रै चाहने, आफूले प्राप्त गरेको त्यो जुन दुई चारवटा पदहरू छन्, सदस्यहरू छन्, त्यसलाई प्रयोग गरेर देशलाई अप्ठ्यारोमा जहाँसुकै जाओस् तर हामीले पद प्राप्त गर्नुपर्छ भन्ने लाग्ने जो शक्तिहरू छन्, यिनीहरूका पछि लाग्नुभन्दा अब राजनीतिका हिसाबले पनि, राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले, दार्शनिक हिसाबले काङ्ग्रेस र एमाले भनेका दुईटा अलग दर्शन, अलग राजनीति, अलग सिद्धान्त, अलग विचार, अलग दृष्टिकोण भएका पार्टी हुन्। तिनीहरूको बिचमा प्रतिस्पर्धा हुनु, भिन्न ढङ्गले चल्नु स्वाभाविक छ। तर अरू जति पनि छन्, अब न वैचारिक, सैद्धान्तिक, दार्शनिक, राजनीतिक केही कुरा पनि छैन। अब खालि एउटा खास परिस्थितिले, एउटा घटनाक्रमका कारणले गर्दाखेरि केही सिटहरू प्राप्त गरेका छन्। अब यिनीहरूलाई प्रयोग गरिकन यो अन्यलताको स्थितिमा जानुभन्दा दुईटा राजनीतिक दल मिलेर अगाडि जानु आवश्यक छ। यो दुईटा कारण म यसको बताउँछु। एउटा चाहिँ जनतामा रहेको निराशालाई चिर्नुपर्छ, विश्वास आर्जन गर्नुपर्छ। अब अर्को भनेको लोकतान्त्रिक प्रणालीलाई हामीले रक्षा गर्नुपर्छ र यसलाई उपलब्धिमा लैजानुपर्छ। त्यसैले इतिहासको वस्तुनिष्ठ समीक्षा गरेर त्रुटि कहाँ भएको हो भन्ने कुरा हेरेर अब यो दुईटा पार्टीले पद खानका निम्ति चाहिँ एकताको अर्थ छैन, तर देशलाई, देशको रक्षा गर्न, राष्ट्रियताको प्रवर्धन गर्न या हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्न र देशमा परिवर्तन ल्याउनका निम्ति र जनताको विश्वास आर्जन गर्नका निम्ति दुईटा राजनीतिक दलहरू मिलेर अगाडि जानु त्यो चाहिँ उचित हुन्छ, त्यो ठिक हुन्छ भन्ने चाहिँ अहिले आम मान्यता त्यस्तो बन्न थालेको छ र त्यतातर्फ लैजानुपर्छ भन्ने म चाहिँ मेरो मान्यता चाहिँ त्यस्तो बनाएको छ।
Thank you so much Karna Thapaji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद ऋषि।
किन तपाईँलाई छ नि जहाँ जाँदा एउटा प्रश्न सोध्छु है, लगानी सम्मेलन सम्पन्न भयो, तपाईँ उद्योग मन्त्री बनिसकेको व्यक्ति, लगानी सम्मेलनले नेपाललाई के दियो?
अब म त यो चुनावमा थिएँ, त्यति राम्रो जानकारी छैन। म चाहिँ सैद्धान्तिक कुरा के भन्न सक्छु भने नेपाल बनाउने हो भने औद्योगिकरणतर्फ जानुपर्छ। त्यो औद्योगिकरण गर्नका निम्ति वैदेशिक लगानी, निजी लगानी त्यसलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ। काहीँ हाम्रा कानुनहरू, नियमहरू, कतिपय नीतिहरू बदल्नुपर्छ भने पनि बदल्नुपर्छ। त्यसो नगर्ने हो भने देशमा रोजगारी सिर्जना गर्न सकिँदैन। उत्पादन नबढाइकन, उत्पादकत्व नबढाइकन, मान्छेलाई काम नदिकन देश बन्दैन। त्यसतर्फ चाहिँ हाम्रो स्पष्ट नीति हुनुपर्छ। खालि देखावा कुराका ले केही पनि हुँदैन। त्यसमा चाहिँ अलि गहिरो अध्ययनका साथ योजनाबद्ध ढङ्गले अगाडि जाने हो भने नेपाल लगानी गर्नका निम्ति सबभन्दा उपयुक्त देश हो।
तर उपयुक्त देश हो, तर लगानीकर्ताहरू त्यति उत्साही छैन, लगानी आएनन् देशमा।
होइन, केही केही कमीहरू हाम्रा छन्। यहाँभित्र प्रतिबद्धताको पनि कमी छ। यहाँभित्र साँच्चै योजनाबद्ध ढङ्गले प्रस्तुत हुने पनि त त्यो पनि त चाहियो नि। लगानी गर्ने भनेको त प्रतिफल प्राप्त गर्नुपर्छ लगानीकर्ताले। अनि त्यो आफूले लगानी गरेको ठाउँमा ढुक्कले कुनै किसिमको बाधा व्यवधानहरू सिर्जना नभइकन काम गर्ने वातावरण बन्नुपर्दछ। त्यो प्रकारको स्थिति त हामीले त उनीहरूलाई विश्वस्त तुल्याउनु पर्यो नि। हामीले कुनै लगानीकर्तालाई विश्वस्त नतुल्याइकन कसैले पनि लगानी गर्दैन। त त्यसका निम्ति चाहिँ उपयुक्त वातावरण बनिराखेको छैन। त्यो उपयुक्त वातावरण नबनेको हुनाले त्यो उपयुक्त वातावरण बनाउनका निम्ति पनि त नेपालका राजनीतिक दलहरू पहिले स्पष्ट हुनु पर्यो। आफैमा स्पष्टता छैन भने खालि अब यसो मान्छेलाई देखाउनका निम्ति गरिने कामबाट चाहिँ हामी उपलब्धिमा पुग्न सक्दैनौँ। यसबारेमा हाम्रो चाहिँ अलिकति गहिरो ध्यान जानु आवश्यक छ र योजनाबद्ध ढङ्गले अगाडि बढ्नु आवश्यक छ भन्ने म ठान्दछु।
Thank you so much Karnaji, thank you so much.